हेलो साथीहरू, आज चाहिँ म तालतलियामा आएको छु र तालतलियाभित्र के के छ भन्ने कुरा तपाईँलाई म केही समय पछाडि देखाउने छु। र म चाहिँ यो गेटदेखि भित्र पसिसकेको छु है साथीहरू। तपाईँले यो देख्न सक्नुहुन्छ, इटहरीमा रहेको यो तालतलिया क्षेत्र हो। एकदमै राम्रो पनि छ साथीहरू, तपाईँले देख्न पनि सक्नुहुन्छ भने म भित्र पसिसकेको छु। ल साथीहरू, तालतलियाभित्र के के छ तपाईँको लागि म देखाउने छु भने आज यस्तो घाम लागेको छ साथीहरू, केही छैन, घाम भए पनि म तपाईँलाई चाहिँ तालतलियाभित्र के कस्तो छ है भन्ने कुरा तपाईँलाई म देखाउन लागिरहेको छु भने तपाईँहरू यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नु साथीहरू, यतापट्टि चाहिँ डाइनोसर पनि रहेको छ साथीहरू। हेर्नु त, तपाईँ डाइनोसर पनि देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ बाटो छ साथीहरू, म यो बाटोबाट जाने पनि छ साथीहरू। त्यस्तै गरेर चाहिँ यतापट्टि हेर्नु त, तालतलिया भनेर पनि लेखेको छ ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है। आज त एकदमै घाम पनि लागेको छ साथीहरू है। र यो गेटबाट छिर्दा छिर्दै यो एउटा डाइनोसर एकदमै राम्रो देख्न सक्नुहुन्छ है साथीहरू। त्यस्तै भएर चाहिँ तपाईँहरू म यतापट्टि थोरै पूर्व भाग देखाइरहेको छु साथीहरू। र तपाईँहरू देख्न सक्नुहुन्छ यता पछाडि तालतलिया भनेर पनि लेखेको छ, तपाईँहरू देख्न पनि सक्नुहुन्छ होला है साथीहरू होइन। पक्कै पनि आज भने चाहिँ तालतलियाभित्र के कस्तो अवस्थाहरू छन् अथवा के के हेर्न लायक छ त्यो कुराहरू म तपाईँलाई देखाउने नै छु साथीहरू। र पक्कै पनि तपाईँहरू आउनुभएको छैन भने चाहिँ एकचोटि आउन पनि सक्नुहुन्छ ल साथीहरू। र विशेष गरेर चाहिँ म तपाईँलाई चाहिँ देखाइरहेको छु ल साथीहरू। त यो के हो साथीहरू, डाइनोसर होला है, आजभन्दा धेरै वर्ष अगाडिको साथीहरू है। त्यस्तै गरेर तपाईँले देख्न सक्नुहुनेछ भने यता पछाडि चाहिँ तालतलिया भनेर पनि लेखेको छ साथीहरू, देख्न सक्नुहुनेछ होला साथीहरू। र हामी आज भने चाहिँ म तपाईँलाई तालतलियाभित्र चाहिँ के कस्तो अवस्थाहरू छ है यसै बारेमा पनि जानकारी दिनेछु ल साथीहरू। र विशेष गरी उतापट्टि देख्न सक्नुहुनेछ है साथीहरू, जिराफ पनि रहेको छ साथीहरू है। आज भने चाहिँ एकदमै घाम लागेको छ, केही छैन साथीहरू, प्रवेश गरिरहेको छ। एकदमै राम्रो ठाउँ पनि रहेछ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू। साथीहरू यहाँभित्र म देखाइरहेको छु, यस्तो टर्निङ रहेछ साथीहरू है यहाँभित्र चाहिँ। र यताभित्र चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ रहेछ साथीहरू, तपाईँ देख्न सक्नुहुनेछ होला साथीहरू। म त्यता पनि जानेछु साथीहरू। यो चाहिँ टनलभित्र अहिले म छु है साथीहरू। यो कहाँ जान्छ मलाई त्यति थाहा भएन साथीहरू। र तपाईँलाई उतापट्टि पनि देखाउन चाहन्छु ल साथी, यतादेखि कहाँ जान्छ त्यो चाहिँ थाहा भएन है साथीहरू। र आज भने चाहिँ म तपाईँलाई भनिरहेको छु इटहरीको छेउमा रहेको यो तालतलियामा आइरहेको छु। तपाईँहरू देख्न पनि सक्नुहुनेछ है साथीहरू। यहाँतिर चाहिँ कहाँ जान्छ मलाई थाहा भएन साथी, यता सबै जाने राख्नुभएको छ, त्यही भएर पनि यतातिर हिँडिरहेको छु साथीहरू। बाटो त एकदमै राम्रो छ, घाम भने यति धेरै घाम लागेको छ कि साथीहरू कुरै नगर्ने साथीहरू, एकदमै राम्रो रहेछ है साथीहरू। साथी यो बाटो कता जान्छ मलाई थाहा भएन साथीहरू, म क्रमशः क्रमशः पनि गइरहेको छु साथी। मन्दिर जाने बाटो भनेर लेखेको छ साथीहरू। त्यस्तै गरेर चाहिँ यो तालतलियाभित्र चाहिँ के के छ है कुराहरू तपाईँलाई म देखाउने नै छु साथीहरू। विशेष गरेर एकदमै राम्रो बाटो छ साथीहरू। घाम यस्तो धेरै घाम लागेको छ नि साथीहरू, तपाईँहरू कुरै छोडिदिनु साथीहरू। र यो चाहिँ हेर्नु त तालतलियाको यो पक्कै पनि तालतलियाभित्र यस्तो छ है साथीहरू। त्यस्तै गरेर तपाईँहरू यता देख्न पनि सक्नुहुनेछ। र पक्कै पनि आज भने चाहिँ म तालतलियाभित्र के के छ, के के अवस्थाहरू छ त्यसबारेमा पनि तपाईँलाई म जानकारी गराउनेछु साथीहरू। र एकदमै राम्रो पनि रहेछ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू। यतादेखि कतादेखि जाउँ भयो क्या साथीहरू, म त हेर्नु त यस्तो राम्रो ठाउँ रहेछ साथीहरू है। ओ my God, यता चाहिँ अझ राम्रो ठाउँ रहेछ है साथीहरू, तपाईँहरूले त देख्न सक्नुहुन्छ साथीहरू। तालतलियाभित्र के के छ है भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाइरहेको छु भने आज एकदमै घाम पनि लागेको छ साथीहरू, केही छैन साथीहरू। ओ my God, हेर्नु त साथीहरू, ल यतापट्टि हेर्नु त यस्तो ढुङ्गाको कस्तो राम्रो राम्रो मूर्ति बनाएको रहेछ साथीहरू, तपाईँ देख्न सक्नुहुनेछ है साथीहरू। त्यस्तै गरेर यतापट्टि चाहिँ कमलको फुल पनि रहेको छ साथीहरू। त्यस्तै गरेर चाहिँ तपाईँलाई चाहिँ यतापट्टि यो साथीहरू के हो तपाईँ देख्न सक्नुहुन्छ भने यतापट्टि पनि यो के हो साथीहरू है, तपाईँलाई चाहिँ देख्न सक्नुहुनेछ साथीहरू।
ल है साथीहरू, यो चाहिँ के हो साथीहरू है, ढुङ्गाको कस्तो राम्रो राम्रो बनाएको रहेछ साथीहरू है। यो के भन्नु साथी, मूर्ति भन्छ कि के भन्छ साथीहरू। यता चाहिँ बोटिङ गर्ने पनि रहेछ साथी। ल है साथीहरू, तपाईँले देखिराख्नु भएको छ है, म तपाईँहरूको लागि चाहिँ देखाइरहेको छु साथीहरू। हेर्न सक्नुहुन्छ है, यतापट्टि चाहिँ खेल्ने ठाउँ पनि रहेछ साथीहरू। आमा, ठुलो ठाउँ रहेछ है साथीहरू, चाहिँ तालतलिया ठुलो ठाउँ रहेछ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। आमा। ल है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है, तालतलियाको चाहिँ यस्तो राम्रो रहेछ है साथीहरू। यतापट्टि पनि रहेछ, अनि तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ एकदमै राम्रो ठाउँ छ साथीहरू। ल है, तपाईँले देखिरहनु भएको छ, यो चाहिँ प्रायः म्याक्सिमम् ठाउँमा रहेछ साथीहरू। यस्तै गरेर देख्नुभयो साथीहरू, यो चाहिँ तालतलिया है साथीहरू, यो चाहिँ इटहरीको छेउमा रहेको यो तालतलियामा आज म आएको छु साथीहरू है। तपाईँहरू देख्न सक्नुहुन्छ यति सुन्दर ठाउँ पनि रहेको छ है साथीहरू। त्यस कारण चाहिँ तपाईँहरू देखिरहनु भएको छ, यो चाहिँ इटहरीमा रहेको तालतलिया है साथीहरू। साथीहरू देखिरहनु भएको छ साथीहरू, अहिले भने चाहिँ म तालतलियामा छु है साथीहरू। अहिले चाहिँ एकदमै भोक लागेको साथीहरू, त्यही भएर हिँड्नु त चटपटे खाँदैछु साथीहरू। चटपटे पानी लिएर, चटपटे र पानी एकदमै पिरो पिरो बनाउनु लागेको साथीहरू, एकदमै मिठो पनि रहेछ साथीहरू। ठिकै बनाउँदै हुन्छ चटपटे त मन पऱ्यो साथीहरू। हेर्नु त, हो चटपटे छ साथीहरू, तपाईँहरू पनि चटपटे खानुहुन्छ भने आउनु होला। त्यस्तै गरेर पानी पनि छ साथीहरू, हेर्नु त, चटपटे र पानी खाएको एकदमै मजा भइरहेको छ साथीहरू है। तपाईँलाई देखाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथी। साथीहरू, यतापट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू, कति राम्रो छ नि त साथीहरू। यस्तो राम्रो ठाउँमा तपाईँहरू आएर चाहिँ एकदमै इन्जोय गर्न सक्नुहुन्छ भने उताबाट नाउ पनि देखिरहनु भएको छ है, नाउमा पनि चढ्न सक्नुहुन्छ साथीहरू है। नाउ पनि राखिरहेको छ, देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ तपाईँहरू छ, उतापट्टि चाहिँ मूर्तिहरू छ अरे साथीहरू होइन, ढुङ्गामा खोपिएको मूर्तिहरू, राम्रो राम्रो ठाउँहरू छ अरे साथीहरू है। त्यहाँ पनि तपाईँहरूलाई चाहिँ म एकछिनमा देखाउनेछु ल साथीहरू। अहिले भने चाहिँ टक्कसँग यति सुन्दर ठाउँमा चटपटे खाँदै पानी खाँदै टक्कसँगले हेर्दैछु म चाहिँ, एकदमै नजारा हेर्नु चाहिँ साथीहरू एकदमै मन पर्यो साथीहरू मलाई चाहिँ है साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ भने। आज चाहिँ अलिकति घाम लागेको छ कि साथीहरू, त्यही भएर पनि अलिकति गाह्रो गाह्रो भइरहेछ, केही छैन। तपाईँलाई अझ राम्रो राम्रो है, जहाँ तालतलियाभित्रको अझ राम्रो राम्रो ठाउँहरू तपाईँलाई देखाउन बाँकी नै छ साथीहरू है। अहिले भने चाहिँ म तपाईँलाई चाहिँ यो पोखरीमा रहेको केही कुराहरू देखाइरहेको छु भने केही समय पछाडि म उतापट्टि भित्र जानेछु। भित्र एकदमै राम्रो राम्रो छ, ढुङ्गामा खोपिएका केही मूर्तिहरू छ, मुटुको चित्रहरू छ, त्यो पनि देखाउन चाहन्छु साथीहरू। नसकेर मैले कुकुरलाई पनि दिएँ नि त, कुकुरले कस्तो मजाले चटपटे खाँदैछ साथीहरू नि त। चटपटे खाइसकेन कि कुकुरले, यस्तो मिठो, यति पिरो पनि चटपटे कुकुरले खाँदैछ साथीहरू। हेर्नु न साथीहरू, बिचरा भोक लागेको होला कति, त्यही भएर पनि हेर्नु त मैले चटपटे निकै दिएको थिएँ, खाइसक्नु आँट्यो। तपाईँले देख्न सक्नुहुन्छ नि, हेर्नु त साथीहरू, साह्रै भोक लागेको छ है यो कुकुरलाई बिचरा। यहाँ दोकान नजिक भए चाहिँ म एक प्याकेट बिस्कुट किनेर दिन्छु साथीहरू। हेर्नु त, खाइसक्यो, यस्तो पिरो पनि खोर्सानी खाइसकेर गयो। हेर्नु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, तपाईँलाई मैले देखाइरहेको छु साथीहरू। यहाँभित्र चाहिँ यति राम्रो राम्रो ठाउँ पनि रहेको छ है साथीहरू।
ल है साथीहरू, तपाईँहरू देखिरहनु भएको छ, यो पक्कै पनि एकदमै राम्रो ठाउँ पनि रहेको छ साथीहरू। म तपाईँलाई चाहिँ देखाइ पनि रहेको छु भने अब भने म यता माथि छ नि साथीहरू, त्यो माथितिर के कस्तो छ त्यतातिर म जान्छु अनि तपाईँलाई देखाउँछु ल साथीहरू। अहिले त एकदमै तपाईँहरूले देखिरहनु भएको छ है। ल साथीहरू, यति सुन्दर ठाउँ छ है साथीहरू। यहाँ चाहिँ राति कति रमाइलो हुन्छ होला साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यस्तो राम्रो ठाउँमा पक्कै पनि तपाईँहरू चाहिँ विशेष गरेर टिकटक बनाउन सक्नुहुन्छ है। आज चाहिँ घाम रहेछ नि त साथीहरू, घाम टलक्कै टल्किएको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो पक्कै देखेको छैन होला, तैपनि साथीहरू हेर्न सक्नुहुनेछ होला साथीहरू। यतापट्टि हेर्नु त साथीहरू, हाँस कस्तो मजाले हेर्नु त, हाँस कस्तो मजाले खेलिरहेको छ साथीहरू, हेर्नु त। वाउ, कस्तो सुन्दर है साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू। यस्तो सुन्दर तरिकाले चाहिँ हाँसहरू खेलिरहेको छ, कति रमाइलो छ हेर्नु त साथी। ओ my God, हेर्नु त साथीहरू, ओ my God, वा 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 वा। पक्कै पनि यो चाहिँ हाँस रमाएको होला है साथीहरू, होइन, देख्न सक्नुहुन्छ। ल। ल है साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ नि त साथीहरू। वाउ। सायद घाम भएको होला है, यो हाँसलाई पनि घाम भएको होला साथीहरू, त्यही भएर पनि यस्तो रमाउँदै एकदमै पौडी खेलिरहेको छ साथीहरू। हेर्नु त साथीहरू, कति रमाइलो साथीहरू। देख्नुहुन्छ साथीहरू। त्यस्तै गरेर तपाईँहरूले यतापट्टि मैले भनिरहेको छु, यति राम्रो ठाउँ रहेको साथीहरू है, तपाईँहरूलाई पनि मैले जानकारी गराएको छु साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुनेछ भने यतापट्टि झन् कस्तो सुन्दर छ है साथीहरू। हेर्नु न पानीको यतापट्टि झन् यहाँनिर चाहिँ हाँस गर्नुपर्ने क्या साथीहरू, कति राम्रो देखिन्थ्यो होला, हो कि नि त साथीहरू। यस्तो ठाउँ रहेको छ, यति राम्रो ठाउँ रहेको छ नि त साथीहरू। पछाडि तपाईँहरू यस्तो सुन्दर ठाउँमा पक्कै पनि बोटिङ गर्नको मजा नै फाल्टो हुन्छ साथीहरू। के गर्नु, बोटिङ गर्नु कहिले पनि जुरेन साथीहरू मेरो चाहिँ, त्यही भएर पनि केही छैन साथीहरू। पक्कै पनि बोटिङ एक दिन गर्ने नै छु साथीहरू है। र तपाईँहरूले देखिरहनु भएको छ, यस्तो सुन्दर ठाउँ छ नि साथीहरू, टक्कसँगले तपाईँले देख्न सक्नुहुन्छ ल। दुईजना भएको भए चाहिँ बोटिङ गर्नुहुन्थ्यो साथी। केही छैन, तपाईँहरूलाई म देखाउने नै छु है। यहाँभित्र चाहिँ तालतलिया भनेर पनि लेखेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। साइडमा तालतलिया भनेर लेखेको छ साथीहरू है। नेपालको झन्डा पनि रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ भने टक्कसँगले। अब भने चाहिँ म तपाईँलाई चाहिँ बाहिरको वातावरण पनि देखाउँछु ल साथीहरू। यतापट्टि त्यतापट्टि तपाईँ देख्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ के हो है, यो ढुङ्गामा के बनाएको छ त्यो तपाईँलाई थाहा छ भने मलाई जानकारी गराउनु साथीहरू। त्यसै गरी यतापट्टि पनि हेर्नु साथीहरू, यस्तो राम्रो ठाउँ छ है, यतापट्टि पनि देख्न सक्नुहुन्छ। यो चाहिँ ढुङ्गामा के बनाएको साथीहरू, पक्कै पनि तपाईँहरू चाहिँ देख्न सक्नुहुनेछ। हेर्नु है साथीहरू, यस्तो राम्रो ठाउँ रहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। घाम भने चाहिँ यस्तो घाम लागेको छ साथीहरू, आज टाउको दुख्ने गरे है। यसलाई विशेष गरेर चाहिँ मलाई मनपर्ने ठाउँमा आएको छ साथीहरू। यो चाहिँ मुटुको चित्र रहेको छ साथीहरू, एकदमै फेमस पनि भएको थियो सुरुमा यो बनाउँदाखेरि साथीहरू। त्यसकारण चाहिँ नेपालको झन्डा पनि रहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू। यो चाहिँ मुटुको चित्र रहेको छ है साथीहरू। एकदमै घाम चाहिँ लास्ट घाम लागेको छ साथीहरू है, तपाईँ देख्न सक्नुहुन्छ नि साथीहरू। नेपालको नक्सा पनि रहेछ साथीहरू, कसले बनायो भनेर पनि देख्न सक्नुहुन्छ है साथीहरू। ल, आज भने चाहिँ यस्तो घाम लागेको छ र पनि म चाहिँ तपाईँलाई तालतलियाभित्र के कस्तो अवस्था छ यसै बारेमा पनि जानकारी दिइरहेको छु। र भित्र के के छ, विशेष गरेर चाहिँ धेरैवटा मूर्तिहरू छ साथीहरू है, ढुङ्गाले बनाएको। उतापट्टि देख्न सक्नुहुन्छ, त्यहाँनिर पनि छ एउटा मूर्ति, यतापट्टि पनि छ साथीहरू होइन, अनि यतापट्टि पनि रहेछ क्या साथीहरू। ढुङ्गाको मूर्ति चाहिँ धेरै छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ धेरै चर्चामा आएको चाहिँ यो मुटु छ नि साथीहरू, यो चाहिँ पहिले बनाउँदाखेरि पनि धेरै चर्चामा आएको थियो है, यो तालतलियाभित्र छ है यो मुटुको भनेर धेरै मान्छेहरूले चाहिँ यसमा टिकटक पनि बनाएको थियो, भिडियोहरू पनि बनाएको थियो, तपाईँहरू देख्न सक्नुहुन्छ भने यहाँभित्र चाहिँ विशेष गरेर चाहिँ धेरै ठाउँहरूमा चाहिँ मूर्तिहरू बनाइएको छ है साथीहरू। यतापट्टि हेर्नु त साथीहरू, त्यस कारण चाहिँ तपाईँहरू देख्न पनि सक्नुहुन्छ, विभिन्न खालका मूर्तिहरू बनाइएको छ ढुङ्गामा कोपेर है, मानव जीवित। त्यस्तै गरेर यतापट्टि पनि देख्न सक्नुहुन्छ साथीहरू। त्यसकारण चाहिँ यसरी राम्रोसँग है विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा चाहिँ यसरी तपाईँहरू देख्न सक्नुहुनेछ है मूर्तिहरू। ल, कुदेको छ साथीहरू है।
आज चाहिँ एकदमै घाम पनि लागेको छ साथीहरू, त्यो भएको कारणले गर्दाखेरि पनि त्यस्तो राम्रोसँगले चाहिँ तपाईँलाई म देखाइरहेको छुइनँ। एकदमै गर्मी पनि छ कि साथीहरू, त्यही भएर पनि। यतापट्टि चाहिँ हेर्नु एकदमै सुरक्षित तरिकाले चाहिँ राखेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। आमालाई समर्पण भनेको छ साथीहरू, त्यसैले तपाईँले देख्न सक्नुहुन्छ है। साथीहरू, यो विषय गरेर मैले भनिहालेँ साथीहरू, ढुङ्गामा विभिन्न चित्रहरू कोरेको तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ विशेष गरेर ताल तलैयामा रहेको छ भने ढुङ्गाभित्र धेरै राम्रो राम्रो तस्बिरहरू कोरेको तपाईँ देख्न सक्नुहुन्छ होला साथीहरू। त्यस्तै गरेर यतापट्टि पनि छ है साथीहरू, यहाँ त धेरै रहेछ साथीहरू है। भित्रभित्र ठाउँमा चाहिँ एकदमै धेरै मात्रामा चाहिँ यो ढुङ्गामा विभिन्न चित्रहरू तपाईँहरू देख्न सक्नुहुन्छ होइन साथीहरू। भर्खर काट्दै पनि हुन्छ, घाँस वरिपरि काट्दै हुन्छ साथीहरू। यस्तो पनि चित्र छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ क्या। ल, यो चित्र पनि रहेछ साथीहरू, हेर्नु त, यति सुन्दर चित्र पनि रहेको छ साथीहरू, हेर्नु, तपाईँ देख्न सक्नुहुन्छ है साथीहरू। र विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा विशेष गरेर ढुङ्गाका धेरै आकृतिहरू बनाइएको छ। के के बनाएको छ भने तपाईँहरूको लागि चाहिँ म देखाइ पनि रहेको छु साथीहरू। हेर्नु त, यो के हो साथीहरू, यस्तो राम्रो तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। ढुङ्गाको विभिन्न चित्रहरू रहेको छ है साथीहरू। एकदमै कुल कुल मौसम पनि रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। ल, यो चाहिँ के हो साथीहरू? हेर्नु त साथीहरू, कस्तो राम्रो बनाएको छ साथीहरू। यहाँ चाहिँ विशेष गरेर टिकटक बनायो भने चाहिँ भाइरलै हुन्छ होला हौ साथीहरू, हो कि होइन त? यस्तो राम्रो ठाउँ छ। गर्मीको त कुरै छोडिदिनँ साथीहरू, यस्तो गर्मी छ नि साथीहरू, बाफ्रे। एकछिन भने यहाँ चाहिँ आराम गर्छु होला साथीहरू। बाफ्रे, कस्तो साह्रो गर्मी हो साथीहरू। हेर्नु त, यतापट्टि मैले अघि ऊ तलपट्टि तपाईँलाई देखाएको थिएँ साथीहरू, होइन? यता तलबाट तपाईँलाई देखाएको थिएँ, होइन? त्यहाँबाट यता माथि खिचेको थिएँ भने अहिले चाहिँ यता माथिबाट है, लगभग लगभग माथि म चाहिँ उत्तरबाट दक्षिणतर्फ खिचिरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ साथीहरू है। मैले कहिले पनि यो बोटिङ गर्ने चाहिँ अवसर मिलेन क्या साथीहरू। म जहिले आउँदा पनि टक्कसँगले बोटिङ बन्द भइरहेको हुन्छ साथीहरू। अनि कसरी खेल्नु हो साथीहरू, जहाँ जाँदा पनि यस्तै हुन्छ साथीहरू, केही छैन साथीहरू। एक दिन म बोटिङ देखेर, बोटिङ खेलेर तपाईँलाई म मजाले देखाउने छु ल साथीहरू। यतापट्टि पनि छ साथीहरू। यहाँ विशेष गरी यहाँ के के छ यहाँभित्र त्यो थाहा भएन साथीहरू, होइन? तर यहाँभित्र पक्कै चाहिँ, ओ my God, अहिले यस्तो शीतल भयो नि साथीहरू, तपाईँले देखिरहनु भएको छ, यस्तो शीतल मौसम भएको छ साथीहरू। अहिले चाहिँ एकदमै कुल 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 मौसम छ है साथीहरू। यस्तो बेलामा क्या मजा आउँछ नि साथीहरू, टक्कसँग हेर्नु त साथीहरू, तलको वातावरण पनि देख्न सक्नुहुन्छ भने टक्कसँगले शीतल भएको छ साथीहरू। यो शीतलमा पक्कै पनि एकदमै रमाइलो छ है साथीहरू। त्यसै गरेर मैले चाहिँ विशेष गरी एकदमै ठुलो ठाउँ रहेछ क्या साथीहरू, यो ताल तलैया भन्ने चाहिँ एकदमै ठुलो एरिया। म जति पनि घुमेँ नि साथीहरू, जति पनि यस्तो रिसोर्टहरू अथवा यो चाहिँ फन पार्कहरू घुमेँ नि साथीहरू, यो चाहिँ एकदमै ठुलो क्षेत्रमा रहेको छ साथीहरू। तपाईँहरू विभिन्न क्षेत्रमा ढुङ्गाका मैले आकृतिहरू देखेर नि साथीहरू, ढुङ्गाको आकृति छ। त्यस्तै गरी यो पोखरी भनौँ कि यो ताल भनौँ होइन साथीहरू, यो पनि कति ठुलो एरियामा हो साथीहरू, हेर्नु त, एकदमै ठुलो एरियामा छ। यता माथि पनि देख्न सक्नुहुन्छ। त्यसकारण चाहिँ मलाई केही मनपर्ने क्षेत्रमा यो ताल तलैया पनि एकदमै मन पर्यो। हुन त म यो ताल तलैयामा साथीहरू त धेरै वर्ष, लगभग लगभग आजको 10-15 वर्ष अगाडि नै होला साथीहरू है, यहाँ म आएको थिएँ साथीहरू होइन, पिकनिक खान आएको थिएँ। तर कहाँनिर हो कहाँनिर मैले पत्तै लगाउन सकिनँ क्या साथी, कहाँनिर हो कहाँनिर, म कहाँनिर आएको थिएँ अनि कहाँनिर हामीले पिकनिक खाएका थियौँ, कहाँनिर पिकनिक स्पोट त्यो मैले थाहै नै पाइनँ क्या साथीहरू। त्यही भएर पनि आज त म यसो ठाउँमा आउने कोसिस गरेको छु, तर किनभने यति ठुलो एरिया त ठुलै थियो त्यतिखेर होइन साथीहरू, तर अब यो कतापट्टि खायौँ हामीले त्यो नै थाहा भएन क्या साथीहरू। यहाँ चाहिँ विशेष गरेर तपाईँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो राम्रो ठाउँहरू छन्। त्यस्तै गरेर मैले भने साथी ढुङ्गाका विभिन्न विधा, विभिन्न जस्तो मुटुको चित्र भयो, मान्छेको चित्र भयो, अनि त्यस्तै गरेर बच्चाको चित्रहरू होइन कुदिएको छ क्या ढुङ्गामा, यति मिहिनेत गरेर बनाइएको छ साथीहरू। विशेष गरेर तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू है। त्यस्तो तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ अनि हेर्न पनि सक्नुहुन्छ साथीहरू है। त्यसकारण चाहिँ मलाई चाहिँ एकदमै मन पऱ्यो ठाउँ, यो ठाउँ साथीहरू होइन, एकदमै राम्रो। अझ पनि यसलाई सुधार गर्ने क्रममै हुनुहुन्छ होला जस्तो लागिरहेको छ मैले। त्यसकारण चाहिँ सुधार नै गरिरहनु भएको छ होला भन्ने पनि लागेको छ साथीहरू। जब यस्तो राम्रो ठाउँमा तपाईँहरू आएर एकछिन भए पनि आनन्द लिन सक्नुहुन्छ कि साथीहरू। यति राम्रो चिसो हावा चलेको छ है साथीहरू, कति रमाइलो ठाउँ छ साथीहरू होइन। हेर्नु त साथीहरू, जलकुम्ही रहेछ, पछाडि पछाडिमा के हो भनेको जलकुम्ही। त्यस कारण चाहिँ यस्तो ठाउँमा आएर पनि तपाईँले चाहिँ आनन्द लिन सक्नुहुनेछ साथीहरू है। पक्कै पनि तपाईँ आउनुभयो भने चाहिँ यो ठाउँमा पनि आएर रमाइलो गर्न सक्नुहुनेछ ल साथीहरू। साथीहरू, अब चाहिँ म केटाकेटीहरू खेल्ने ठाउँभित्र प्रवेश गर्दैछु ल साथीहरू। यो चाहिँ ताल तलियामा रहेको छ साथीहरू है। यहाँ चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ रहेछ साथी, एकदमै राम्रो छ है। यो चाहिँ प्लेन चाहिँ जहाँ पनि रहेछ है साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ नि साथीहरू। हेर्नु त, यो प्लेन उड्न लागिसकेको छ साथीहरू। र यो चाहिँ केटाकेटी खेल्ने ठाउँ रहेको छ है साथीहरू, तपाईँलाई म देखाइरहेको छु साथीहरू। र आज एकदमै घाम छ साथीहरू, म तपाईँलाई मैले अघिदेखि भनिरहेको छु साथीहरू। र यहाँ चाहिँ विशेष गरेर केटाकेटीहरू खेल्नको लागि चाहिँ एकदमै राम्रोसँग बनाइएको रहेछ साथीहरू। र एकदमै घाम छ, म यतादेखि नै खिचेर देखाउँछु ल साथीहरू तपाईँहरूलाई चाहिँ टक्कसँगले। हेर्नु त साथीहरू, यो चाहिँ केटाकेटी खेल्नको लागि एकदमै राम्रो छ साथीहरू। यहाँ विशेष गरेर चाहिँ केटाकेटीहरू धेरै रहेछ साथीहरू है, तपाईँलाई म देखाइरहेको छु। ल हेर्नु त, केटाकेटीहरू आइरहेछ। यो खेल्ने के हो, यो पिङ पनि रहेछ, सानो पिङ रहेछ। त्यसै गरेर प्लेन पनि देख्न सक्नुहुन्छ साथीहरू। हेर्नु त, टक्कसँग यो प्लेनबाट चाहिँ म पनि उडेर कता जानुपर्ने हो साथीहरू, घर। आज चाहिँ घर जानुपर्छ होला, एकदमै गलेको छ साथीहरू, बाइकबाट हिँड्नु पनि गाह्रो भइरहेछ, त्यही भएर पनि यो टक्कसँगले यो प्लेनबाट उडेर जान्छ। केटाकेटीहरू चाहिँ धेरै छ है साथीहरू, यहाँ खेल्न सक्नुहुन्छ। र तपाईँको लागि चाहिँ देखाइरहेको छु है साथीहरू। अब भने चाहिँ यतापट्टि है, यो चाहिँ भित्र प्रवेश गर्ने साथै छ साथीहरू होइन। त्यस्तै गरेर तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो पनि चित्र देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू यो को हो साथीहरू देख्न सक्नुहुन्छ, हात्ती पनि छ साथीहरू है। यहाँ चाहिँ तपाईँहरू यस्तो पिङ पनि झोलुङ्गो पनि खेल्न सक्नुहुन्छ नि। त्यसै गरेर यहाँ धेरै छ साथीहरू, मोटु पातलो पनि रहेछ साथीहरू, देख्न सक्नुहुन्छ नि साथीहरू। यो केटाकेटी खेल्ने ठाउँ पनि रहेछ साथीहरू होइन। त्यस्तै गरी मोटु पातलो पनि हेर्नु त साथीहरू, मोटु पातलो पनि देख्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरी हाम्रो के भन्छ साथीहरू, यो पनि देख्न सक्नुहुन्छ साथीहरू। एकदमै राम्रो ठाउँ छ है साथी। है, मोटु पातलो पनि देख्न सक्नुहुन्छ भने यतापट्टि पिङ खेल्ने ठाउँ पनि रहेछ साथी। एकछिन यहाँ पिङ खेल्नु पाएको साथी, साह्रै गलेँ त म त साथी, पिङ खेल्दै आराम से आराम। यो मोटु पातलो पछाडिबाट म देखाइरहेको छु ल साथीहरू, तपाईँहरू गलेँ क्या साथीहरू। यो चाहिँ केटाकेटी, विशेष गरेर केटाकेटीहरू खेल्ने ठाउँ रहेको छ है साथीहरू। ल, म वरिपरिको ठाउँ पनि म देखाउँछु साथीहरू, एकदमै राम्रो छ साथीहरू। यो चाहिँ ताल तलियामा रहेको छ है साथीहरू। तपाईँले ताल तलियामा आउनुभयो भने एकदमै केटाकेटीहरू लिएर आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुन्छ होइन। केटाकेटीहरू कति रमाइलो गरेर हेरिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है साथीहरू। एकदमै रमाइलो पनि भइरहेको छ, मलाई पनि रमाइलो छ। म चाहिँ एकछिन साथीहरू यो पिङ छ नि साथीहरू, यस्तो पिङमा खेल्छु साथीहरू। हाम्रो झिँगेको पिङ पनि छ साथीहरू, देख्न सक्नुहुन्छ है साथीहरू। एकदमै राम्रो ठाउँ छ रहेको साथीहरू। यो चाहिँ विशेष गरेर भनिहालेँ नि साथी, त्यहाँ हामी ठुलो मान्छेको लागि पनि अघि तपाईँलाई मैले अगाडिको भागमा देखाइसकेको छु नि, यो चाहिँ केटाकेटीहरूको प्रवेश गर्ने ठाउँमा, केटाकेटीहरू खेल्ने ठाउँमा हो साथीहरू। त्यही भएर पनि एकदमै रमाइलो रमाइलो छ, केटाकेटीहरू चाहिँ हाँस्दैछ। र तपाईँलाई देखाइसकेको छु है साथीहरू। ल, एकदमै राम्रो छ। अब भने चाहिँ अलिक तलतिर पनि म देखाउँछु ल साथीहरू। यो केटाकेटीको लागि भन्दा धेरै छ, केटाकेटीको लागि खेल्ने ठाउँ चाहिँ यस्तो पनि रहेछ साथीहरू होइन। अनि यो पनि रहेको छ त्यस्तै गरेर साथीहरू है। ए, यता चिडियाखान पनि रहेछ साथीहरू है, तपाईँलाई म देखाउँछु ल साथीहरू। यता चिडियाखान पनि पो रहेछ साथीहरू उतापट्टि त, मलाई थाहा थिएन क्या साथीहरू। ल, तपाईँलाई म अहिले भने चाहिँ चिडियाखानतिर जान्छु ल साथीहरू। एकचोटि है चिडियाखानभित्र चाहिँ के के छ है त्यहाँभित्र म तपाईँलाई देखाउँछु ल साथीहरू। यता चाहिँ चिडियाखान रहेछ क्या साथीहरू, मलाई त देखेको थिइनँ साथीहरू होइन।
यो चाहिँ चिडियाखाना जस्तो के के पालेको छ साथीहरू है। यो चाहिँ कालिज भनेर यहाँ माथि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, माथि चाहिँ कालिज रहेको छ अरे साथीहरू होइन, कालिज भनेर लेखेको छ साथीहरू। कुखुरा पनि रहेको छ साथीहरू। त्यस्तै गरेर यो के हो साथीहरू है, लौका तित्रा पनि रहेछ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ चराचुरुङ्गीहरू लुइचे पनि छ साथीहरू, लुइचे पनि देख्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरेर चाहिँ भित्रभित्र के के छ साथीहरू म देखाउनेछु ल। यहाँ चाहिँ हेर्नु त मयुर पनि रहेछ साथीहरू, हेर्नु देख्नुभयो साथीहरू, मयुर साथीहरू। यो चाहिँ भाले पोथी होला मयुर, हेर्नु साथीहरू कति राम्रो देखेको। साथीहरू यो के चिज हो थाहा छ साथीहरू? यहाँ लेखिरहेको छ है साथीहरू, हेर्नु त कालो गरुड अरे साथीहरू है। यो चाहिँ कालो गरुड देख्न सक्नुहुन्छ भने तपाईँलाई चाहिँ यहाँ लाट कसेर के भन्छ साथीहरू, तपाईँलाई देखाउँछु ल साथीहरू। यो चाहिँ के हो साथीहरू हेर्नु त, टक्कसँगले बसिरहेको छ नि साथीहरू, देख्नुभयो यो के हो के साथीहरू। त्यसै गरेर यो चाहिँ गिद्ध अरे साथीहरू, हेर्नु त यो चाहिँ गिद्ध अरे साथीहरू, यहाँ यसरी बसिरहेको छ गिद्ध। तपाईँको लागि चाहिँ गिद्ध पनि देखाएँ। त्यस्तै गरेर यो चाहिँ लाट कसेर त कत्रो हो साथीहरू, हेर्नु आम्मामा, लाट कसेर त सानो ठुलो छैन झन्। त्यसै गरेर त यो चाहिँ के हो, आमा हो, वा हो, हेर्नु त डराइरहेको छ साथीहरू। साथीहरू केटाकेटीको लागि कति धेरै खेल्ने कुराहरू छ है साथीहरू। यता पनि छ, यतापट्टि रेल छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ नि साथीहरू। यहाँ चाहिँ रेल पनि रहेछ साथीहरू। केटाकेटीको लागि यति धेरै खेल्ने कुराहरू छ नि साथीहरू। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। ल एकदमै राम्रो ठाउँ छ साथीहरू। ओ my God, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ है साथीहरू। यहाँनिर पिङ पनि रहेछ साथीहरू, हेर्नु त तपाईँले पिङ पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कछुवा पनि रहेछ साथीहरू, हेर्नु त टक्कसँगले कत्रो कछुवा हो होइन साथीहरू। त्यसै गरेर यो चाहिँ के तपाईँले कङ्गारू पनि छ साथीहरू, हेर्नु त कङ्गारू पनि देख्न सक्नुहुन्छ है साथीहरू। तपाईँलाई कङ्गारू पनि देख्नुभयो होला साथीहरू। त्यस्तै गरेर यो केटाकेटीको लागि चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ साथीहरू घुम्नको लागि चाहिँ। तपाईँ देख्नुहुन्छ अघि मैले यतापट्टि प्लेन पनि तपाईँलाई देखाइसकेको छु साथीहरू है। केटा विशेष गरेर मैले भने जहाँ पनि केटाकेटीको लागि चाहिँ एकदमै राम्रो हुन्छ है साथीहरू, रमाइलो हुन्छ। केटाकेटी तपाईँको बच्चाहरू छ भने चाहिँ यहाँ घुमाउन ल्याउनु होला, रमाइलो हुन्छ साथीहरू है। आज भने चाहिँ मैले तपाईँलाई भनिहालेँ नि साथीहरू है, म इटहरीमा रहेको यो चाहिँ म आएको छु साथीहरू, तालतलैया भन्ने ठाउँमा आएको छु साथीहरू। तपाईँले देख्न सक्नुहुनेछ है साथीहरू। यहाँ चाहिँ टक्कसँग गेट पो बन्द भएको रहेछ साथीहरू। यहाँ हेर्नु त साथीहरू, अघि मैले यो तपाईँलाई देखाएँ नि साथीहरू। ओ my God, खाक पनि रहेछ साथीहरू यतापट्टि चाहिँ। उतापट्टि हेर्नु साथीहरू, जिराफ पनि रहेको छ साथीहरू। त्यस्तै गरेर चाहिँ यतापट्टि चाहिँ यो बाघ पनि रहेको छ साथीहरू। यो खतरा बाघ रहेछ साथीहरू। तपाईँले बाघ पनि देख्न सक्नुहुन्छ है साथीहरू। एकदमै अहिले भन्छ शीतल शीतल मौसम भएको छ साथीहरू है, तपाईँले देख्न सक्नुहुन्छ। यो देख्नुभयो त साथीहरू, अब यो प्लेनबाट म चढेर त साथीहरू टक्कसँगले घर जाँदैछु साथीहरू। म केही समय पछाडि तपाईँलाई देखाउने छु ल साथीहरू। पक्कै पनि यो प्लेन रहेको छ, त्यस्तै गरेर केटाकेटी खेल्ने ठाउँ पनि रहेको छ है। त्यसै गरेर तपाईँले देखेको छ नेपाल एयरलाइन्स छ। यो नेपाल एयरलाइन्सकोबाट चाहिँ म चढेर टक्कसँगले आज भने चाहिँ घर जाँदैछु है साथीहरू।
ल, देख्नुभयो होला नि साथीहरू, आज चाहिँ मैले तपाईँलाई चाहिँ यो तालतलैयाको भित्र के कस्तो अवस्था छ यस विषयमा तपाईँलाई जानकारी पनि दिइसकेको छु, अथवा के कस्तो तपाईँले लाग्यो, पक्कै पनि राम्रो लाग्यो होला भन्ने पनि लागेको छ, किनभने यहाँभित्रका विभिन्न कुराहरू देखाइसकेको छु है, राम्रा राम्रा पक्षहरू पनि देखाएको छु, जो तपाईँलाई हेर्न मन लागेको कुराहरू पनि तपाईँलाई देखाइसकेको छु भने आगामी दिनमा अझ राम्रो बनाउँदै यहाँ सुधार पनि गरिरहनु भएको छ, अझ राम्रोसँगले बनाइ पनि रहनु भएको छ, डेकोरेसन पनि गरिरहनु भएको छ। पक्कै पनि अझ आगामी दिनमा राम्रो हुन्छ भन्ने पनि लागेको छ। र साथीहरू, म यो चाहिँ आज भने चाहिँ इटहरीमा रहेको यो तालतलैयामा के कस्तो अवस्था छ, यहाँभित्रको चाहिँ के कस्तो अवस्थाहरू रहेको छ, यस विषयमा तपाईँलाई मैले देखाइसकेको छु। भित्रको विभिन्न विधाहरू जुन जुन राम्रो छ, जुन राम्रो मन लागेको, मलाई राम्रो लेख्न लागेको यस विधाहरू देखाइसकेको छु भने तपाईँलाई पनि पक्कै मन पर्यो होला भन्ने लागेको छ। र जो जो साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने यो मेरो भिडियोलाई चाहिँ पूर्ण रूपमा हेरिदिनको लागि मैले आग्रह गर्न चाहन्छु। र एकदमै यहाँले सपोर्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, त्यसको लागि चाहिँ विशेष धन्यवाद भन्दै आजको यो भिडियोलाई चाहिँ म अन्त गर्न चाहन्छु। र यस्तै भिडियो फेरि पनि म लिएर आउनेछु भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई।